रुकुम पश्चिम चाैरजहारि हत्याकाण्डको विषयमा यति बेला सबैतिर चर्चा परिचर्चा छ। दलित भएकै कारणले गर्दाखेरि यो हत्या भएको हो भन्ने धेरै मिडियाहरूमा, युट्युबहरूमा धेरै चर्चा भइरहेको छ र धेरैले यो न्युजलाई चाहिँ सेयर, सब्सक्राइब गरिरहेको अवस्था छ। र यो एउटा हामीसँग प्राप्त भएको देश पोस्ट मिडियामा प्राप्त भएको एउटा न्युज छ। यो चाहिँ खोटाङमा चाहिँ दलित अगुवाहरूले गरेको एउटा आन्दोलनको एउटा न्युज छ। यो 3800 मान्छेहरूले चाहिँ यो न्युजलाई सेयर गर्नुभएको छ। रुकुम पश्चिम घटना दबाउन खोजे कडा आन्दोलन गर्ने खोटाङ दलित अगुवाहरूको ठाडो चेतावनी। दिवस रिजाल देशपोस्ट मिडियाको सहसम्पादकले लेख्नु भएको न्युज हो। जेठ 16, 2077 खोटाङ। हालै चर्चामा रहेको पश्चिम रुकुम चाैरजहारि हत्याकाण्ड नबराज बिक सहितको हत्यामा संलग्न रहेका जो कोहीलाई कारबाहीको माग गर्दै खोटाङ दलित अगुवाहरूले उक्त घटना दबाउन खोजे कडा आन्दोलन गर्ने विज्ञप्ति मार्फत चेतावनी जनाएका छन्। आज दिक्तेल बजारमा र्याली सहित प्रदर्शन गरेका जिल्लाका दलित संघ संगठनले नबराज बिकको हत्यामा संलग्न दोषीमाथि कडा कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय खोटाङ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यानाकर्षण गराएको छन्। प्रमुख जिल्ला अधिकारी शालिग्राम पौडेलले ज्ञापन पत्र बुझ्दै खोटाङ दलित विकास मञ्च नेपालका अध्यक्ष मिलन चाहारले भने, भेरी नगरपालिका वडा नम्बर 4 का राणा गाउँमा नबराज बिक र चाैरजहारि नगरपालिका 4 की सुषमा मल्ल ठकुरी बीचको प्रेम विवाह हुन नदिनलाई चाैरजहारि वडा नम्बर 8 का वडाध्यक्षको अगुवाईमा सिंगै गाउँका बासिन्दा मिलेर योजनाबद्ध ढंगले हत्या गरेको बताएका छन्। यता खोटाङ दलित उद्यमी सहकारी संस्थाका सचिव दीपक ठटालले लकडाउन भएको बेलामा 400-500 जनाको भेलाले 12-15 जनालाई लखेट्नु उपयुक्त हो होइन भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरू दोषी भएको भन्दै अहिले खबरदारी मात्रै गरेको स्पष्ट पारे। उनले भने, हामीसँग हतियार बनाउनदेखि लिएर जुत्ता सिलाउने सम्मका सिपहरू छन्। उक्त सिपको क्षमता र दक्षताको सम्मान नगरे 63 लाख दलितहरूले हतियार उठाउन बाध्य हुने ठाडो चेतावनी दिएका छन्। त्यस्तै गरी दलित जनअधिकार मञ्च खोटाङका अध्यक्ष रामकुमार हिङमाङले भने, हत्या प्रकरणमा उच्च समिति बनाएर छानबिन गर्नुपर्ने भन्दै यदि दोषीलाई सजाय नदिए सबै दलित एकजुट भएर देशैभरि सशक्त रूपमा आन्दोलन सुरु गर्ने चेतावनी दिएको र्यालीका सहभागीहरूले जनाएका छन्।
यो भिडियो सामग्री हेरिरहँदा तपाईँको मनमा लागेको विचार प्रष्टसँग कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि तपाईँको कमेन्टलाई हेरेर हामी अर्को भिडियो कन्टेन्ट पनि तयार पार्न सकौँ। त्यसैले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हस्, धन्यवाद।